गरिबको कथा। बिहानै उठ जिन्दगीको भार, खुट्टा भिज्छ पाखुरामा घामको वार। हावा चिसो छ।
होइन यो दाइ, होटेलमा खाजा खान भनेर त आइयो, हजुरको गोजीमा पैसा छ कि छैन?
ए कान्छा, तेरो दाइ हुँदा तैँले टेन्सन नगर न, पैसा जाऊ कति खान्छस् तैँले अरे? वाल छ्याल पुग्छ आजलाई, लैजाउँ।
ओहो जिन्दगी, आज खान पाइने भयो, जाम।
हिँड रन्काइदिउँ कान्छा। ओहो साउनी, यसो नास्ता पानी पाइन्छ कि नै होला?
छ, भित्र गएर बस्नु, अहिले साउजी आउनुहुन्छ।
ए ल हुन्छ। होइन है कान्छा, होइन के सोचेछस् तैँले?
के सोच्नु नि, कतिखेर साउजी आउलान्, रौसी ल्याउलान्, रौसी ल्याइसकेपछि स्वाट्ट पारेर रननननन भएर गामतिर गएर नाचेको नाचे नाचेको नाचे गरौँला भनेको नि। जिन्दगी, आज त रिताको ठुलो मम्मी आउँदैछ रे, आज त रमाइलो गर्नुपर्छ। जिन्दगी।
हो र कान्छा?
हो नि,
मलाई त यो कुरा थाहै थिएन नि यार, तैँले त आज बहुत खुसी कुरा सुनाइदिए कान्छा। आज त वाइलै हुन्छ कि क्या हो हामी दाजुभाइको।
आज त मजै गर्ने हो, मजै गर्ने हो नि। पहिला खानु पर्यो, बोलाउनुहोस् त।
ओ साउजी, ल यता आउनु पर्यो छिटो यार।
हजुर हजुर। हजुर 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 सर, हजुर हजुर सर, हजुर सर, के सेवा गरौँ ल सर?
Thank you. ल कान्छा, ल भन् के के रन्काउने ल।
के खानुहुन्छ हजुर? ल भन्नु त सर।
सुरुमा त एक बोतल रौसी ल्याउनुहोस्, अनि सुकुटी ल्याउनुहोस्, अनि एउटा चुरोट पनि ल्याउनुहोस्, अनि खाँदै जाऊँ न। अब कान्छा दाइले कति अर्डर गर्छन्, आज हजारका हजार पैसा लिएर आएका छन्, खाने हो आज।
ल साउजी, कान्छाले जे जे भन्छ सब ल्याउनुहोस् आज। आज कान्छालाई मैले वाल छ्याल बनाउने हो यहाँ। ल है त। ल, हुन्छ ल।
खै साउजी कहाँ जानुभएछ र? यहाँ आफूलाई कस्तो चिप्प पार्न मन लागेको छ।
एक डाइलग दिन कि के हो फेरि? ओ साउजी, होइन हाम्रो अर्डर आउनु कि के हो र यार?
हजुर हजुर, आइसक्यो भाइ यार, आइसक्यो यार। ए यो खोइले बिरको सुकुटी, यो प्याकेट पेपर।
होइन साउजी, हामी यस्तो यो खोया बिर्के खाने जस्तो देख्नुहुन्छ तपाईँले यार।
हो र भाइ, हाम्रो यो भाइले मगाएर हो नि त।
कान्छा, तेरो पनि दिमाग छैन कि? हजार हजारको नोट बोकेर आएर यस्तो खोया बिर्को खाने हो। साउजी जानुहोस्, बियर ल्याइदिनुहोस् हामीलाई।
हुन्छ हुन्छ हुन्छ।
कान्छा, तेरो पनि अलिकति दिमाग छैन कि यार? कान्छा दाइ हुँदा हुँदा तैँले टेन्सन लिने हो।
चिन्तै नगर्नु पर्ने रहेछ।
अनि त।
ल भाइ, बियर।
ओहो, यो अर्को पनि आयो, यो पनि आयो,
गिलास पनि।
ल साउजी, दुइटा ग्लास पनि ल्याइदिनु होला, यसो चुरोट ल्याइदिनु, लसुन ससुन सब ल्याइदिनु साउजी है।
यो पनि आयो।
कान्छा रन्काउने हो त?
फोडौँ फोडौँ,
हो रन्काउनु त होला नि होइन?
रन्काउने।
ल कान्छा चेस रन्काइदिए कान्छा।
यस रन्काइदिन्छ।
मजा आयो होइन कान्छा?
चिसो बियर मुटुमै छोयो कान्छा दाई। आज त दिन पनि पानी पर्दा पनि हराभरा हराभरा देख्न लाग्यो दाई। आहा, कान्छा दाइले गर्छन् मेरा कान्छा दाई। सुकुटी पनि त खानु पर्यो। मिठो बनाउँदो रहेछन् सुकुटी पनि। यी साउजीले राम्रो पकाए कान्छा दाई।
ए कान्छा, धेरै नबोल के, आज तेरो काम भनेको मस्त खाने हो, बुझिस्? अरू बेला जस्तो तरिकाले हिँडे पनि तेरो कान्छा दाइसँग सँग गरेर हिँडेपछि तेरो कान्छा दाइ भनेको अलिकति समाजमा इज्जत इमान भएको मान्छे हो। सधैँ यसरी खानदिन पनि आउन, बुझिस्? अरू बेला त काम हेर्न पर्यो, घरको जिम्मेवारी हेर्न पर्यो। अब तैँले पो बाले भनेको मान्दैनस्। मैले त सबै कुरा सोचेर बुझेर केही नेपालमा केही गर्छु भनेर बसेको मान्छे हो नि केटा, बुझिस्? सधैँ यसरी अल्लाहले हावा तरिकाले हुन्न। अब तैँले पनि केही सोच्ने गर। देश जसो लागेर घरमा तेरो बाबाको अवस्था कस्तो छ, बुढो भइसक्नु भयो, अब तैँले केही न केही जिम्मेवारी लिनुपर्छ कान्छा, बुझिस्?
तिमीले धेरै नसम्झाउ कान्छा दाई, तिमीले हामीलाई गरिब भनेर हेप्ने, हाम्रा पनि दिन आउँछन्, हामीलाई गरिब भनेर नहेप कान्छा दाई।
होइन तँलाई कसले हेपेछ र कान्छा? तँलाई त मैले मेरो कान्छा भाइ होस् भनेर पो सम्झाएको हो र। अनुशासन भएर आफ्नो बाटोमा हिँड, घरको एउटा जिम्मेवारी बोक मेरो भाइ भनेको होइन तँलाई मैले। तँलाई त राम्रो कुरा त नपर्दो रहेछ मेरो भाइ। कान्छा अझै खान्छस्?
होइन पुग्यो दाइ, पुग्यो, अब त जानुपर्छ। आज त
फेरि भनै भन्, फेरि दाइले फेरि चित्त बुझ्नेहरू खुवाएन नभन् फेरि।
पुग्यो पुग्यो दाइ,
तँलाई त सम्झाइ बुझाइ त बिख जस्तो लाग्दो रहेछ कान्छा।
नरिसाउनु न कान्छा दाइ, घरिघरि खाएको बेलामा
नखाँदा त ठिकै थिइस् यहाँसम्म आउँदासम्म त, अहिले त तैँले मसँग जोडी पो खोज्छस् है कान्छा, नि के हो तेरो पारा? लु भन् त,
नगराउ है कान्छा दाइ, अहिले फेरि घर जाऊँ कान्छा दाइ।
तँलाई मेरो साथ चाहिन्छ कि चाहिँदैन यति भन् केटा।
चाहिन्छ दाइ, साउजीलाई बोलाउनुहोस् त, पैसा दिनु पर्यो, जाऊँ अब।
हुन्छ, तँलाई पुग्यो नि कान्छा?
पुग्यो पुग्यो कान्छा दाइ।
त्यसो भए आजलाई यो लास्ट चेस है। ल ल ल।
हानिदिउँ दाइ।
कान्छा खै साउजी आउनु, साउजी ल यता आउनु त, हाम्रो कति भयो भन्नु त?
हजुर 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 हजुर, धेरै भएन हजुरहरूको हिसाब गरेर 2500 जति भरेछ जम्मा। 2550 डिस्काउन्ट गरेर 2500 भाइहरूलाई भनेर।
यति नै हो डिस्काउन्ट हामीलाई साउजी?
हजुर हजुर,
ए ल हुन्छ, ल रोक्नु है, पैसा पो कता छ भन्ने। ल कान्छा, मैले दिने भयो आजको।
मसँग पनि 100 रुपियाँ त छ नि बाले दिएको।
होइन यो तैँले तँलाई चुरोट खान काम लाग्छ, तैँले राख। आज तेरो दाइले सुरुमै खुवाउँछु भनेको थियो, आज मेरो तर्फबाट भयो मेरो कान्छा है।
हस् हस्
मसँग चाहिँ झगडा गर्ने काम चाहिँ नगर है।
हस् दाइ,
ल हुन्छ साउजी, ल धन्यवाद साउजी, मिठो खुवाउनु भयो।
ल ल, हुन्छ हुन्छ भाइ, आउँदै गर न, आउँदै गर खानु बाटो।
नमस्ते साउजी, नमस्ते। हुन्छ साउजी, हुन्छ। आज सुकुटी चाहिँ एकदम मिठो है साउजी। ल कान्छा, अब जाने त होला नि दाजुभाइ, लड्दै पढ्दै होइन?
लाग्नु दाइ, अब लाग्नु।
होइन त धेरै झ्याप भन्छस् कि म भन्छु, मलाई तैँले सम्हाल्ने हो कि तँलाई मैले सम्हाल्ने कान्छा? ल भन् त।
हजुरलाई मैले सम्हाल्ने, मलाई हजुरले सम्हाल्ने।
त्यसो गरे पनि ठिकै होला, कान्छाले पनि हँसाउँछ के भगवान्। ल ढुल्ले निस्किन् त्यसो भए।
ल जाम जाम, जाने भयो अब जाम।
ल राम्रोसँग है कान्छा, राम्रोसँग मलाई समात तैँले। यो त लन्टु नै रहेछ नि, म भन्दा पनि पचाउनै नसक्ने रहेछ रौसी पनि।
आज घरमा पाहुना आउनु भनेको थिएँ। बुढा, ए बुढा, कता जानुभएछ र?
होइन, बुढीले किन आज बुढा बुढा भन्दै मलाई मात्रै बोलाइरहेछ? माया लागेर हो कि केही विषयहरू छ कि? भन न त, भन के छ? यतै आउन त बस, केही कुरा छ त्यस्तो? भन न त के कुराहरू छ? धेरै माया लागेर बोलाएको हो कि केही कुराहरू विषयहरू छ कि? भन न त, भन के छ कुरा?
बुढेसकालमा त हो नि बुढा, माया चाहियो नि। आज बुहारीको दिदी आउनु भन्नुभएको थियो घरमा,
ए हो,
त्यही सरसल्लाह गर्नु पर्यो।
कति बेला आउँछ रे तिनीहरू?
आउने कुरो छ, अब आउनु
ए त्यो त भइहाल्छ नि। अब म पारी गाउँतिर जान्छु अहिले। पारी गाउँतिर जाने बाटोबाट बजारबाट केही ल्याएर आउँछु नि त मैले भरेको लागि।
चाँडै आउनु है बजारबाट।
ल ल, म छिटै आउँछु, चाँडै आउँछु। अनि नातिनी कहाँ गयो त? नातिनी यतै खेलिरहेको छ कि कतै गएको? ओ नातिनी, नातिनी
हजुर बुबा।
तिमी कता गएको? आऊ त यता। खालि तिमी खेल्ने मात्रै गर्छ। आज ठुली मम्मी आउनुहुन्छ रे, हजुरआमाले भनेको हो।
हजुर ठुलो मम्मी आउनुहुन्छ।
आज ठुली मम्मी आउनुहुन्छ रे। कहिले कहिले पढ्ने पनि गर, राम्रो राम्रो कुराहरू सिक। त्यो खालि खेल्ने मात्र त काम दिन्न क्या नातिनी है। अब पढ्नु, तिमी धेरै खेल्ने होइन, कुरो बुझ्यौ नि? ल मेरो कुरा, म अहिले बजारतिर जाँदैछु, पारी जान्छु पहिला, भरे आउँदाखेरि केही लिएर आउँछु मैले। ठुली मम्मीहरू जम्मै भरे भेट्छ। म पारी गाउँतिर जान्छु, तिमी हजुरआमासँग बस है राम्रोसँग, धेरै खेल्ने होइन। म गएँ। मेरो जुत्ता कहाँ छ बुढी?
हेर्नु त यही एकछिन छ जुत्ता खाएर जानु।
ए यो थदर जुत्ता यहीँ रहेछ, भइहाल्यो।
यो भोला पनि कति खान्न भन्दा पनि जहिले खानु मन लाग्छ। थु, अब त नखाने होला। ओ बुवा नमस्कार, कहाँसम्म हिँड्नुभयो?
नमस्कार। पारीतिर जाउँ भनेर हिँडेको, पाहुनाहरू आउँछ रे भरे, के सामानहरू पनि ल्याउनु पर्यो।
हजुर हजुर हजुर, यत्तिकै बसिरहेको बुवा, जङ्गलतिर यसो ढुँडा बाटो यसो हेरेको यताउति होइन, भोला चपाउँदै खाँदै बसेर अरू के काम छ र?
अनि के गर्दै रहेको त अहिले? ए त्यो त त्यही हो, त्यो त त्यही हो। म अलिकति हतार छ, ल फेरि गफ गरौँ।
हस् बुवा, ल हस्। ओहो, कहाँदेखि आउनुभयो होला, कहाँसम्म हिँड्नुभयो? हाम्रो गाउँमा नयाँ नयाँ मान्छे देखियो त।
नमस्ते, म ऋतुलाई भेट्न आएको, ऋतुको ठुलो मामी हो म।
नमस्ते। ए, ऋतुको हजुरबा त तल्तिर जानुभएको बाटोमा भेट्नु भएन?
हजुर, उता तल भेट भएको थियो, म लाग्यो ल।
ल म पनि अहिले उतै माथितिर आउँछु, उतै भेटौँ ल घरतिरै।
यस्तै हो दाइ जिन्दगी।
ए कान्छा, होइन त आजभोलि अब दाइ भन्दा नि अगाडि हिँड्ने भइसकेस् कान्छा।
होइन, म तपाईँको अगाडि हिँड्नै नआउने भयो भनेपछि त्यसो भएपछि यो बाटै तपाईँको, मलाई कान्छा कान्छा भनेर नहेप्नु धेरै।
ए मेरो भाइ, त तेरो बाउको लागि त ठुलो होलास्, त म भन्दा कान्छो होइनस् त, त्यही भएर त मेरो लागि सधैँ कान्छो भाइ होस्। के कान्छा बुझिनस्?
जिन्दगी हो दाइ हो। ल जाम त, अब जाम।
ल अलि पछि पछि हिँड, बुझिस्?
हस् हस्।
ल।
कान्छा आज अलि थोरै हान्नु पर्थ्यो होला है, अलिक बढी नै हान्ने चाहिँ कि क्या हो, आँखा त तिरमिर तिरमिर गर्छ त कान्छा। ए कान्छा के गर्छ यसले?
ल हेर त हेर, ल हेर त हेर,
ओहो बा,
यो अवस्था अहिलेको देश बनाउने युवकहरू के गर्ने होला? देशको कार्य कहाँ पुगिरहेछ? तिमीहरू दिउँसै रक्सी खाएर टिल यसरी ल भएन है, भएन, यो चाहिँ भएन है।
ए
बिम्जिनु, देश कहाँ पुगिरहेछ, के बनिरहेछ, यसरी त भएन के भाइ हो। म त गाउँले भए हो, म सम्झाउँछु, अझै समय छ, तिमीहरूको उमेर छ, तयारी गर।
देश यहीँ छ त बाबा, कहाँ हिँड्ने र हाम्रो देश बाबा?
हो?
यो चाहिँ साह्रै भयो क्या, दिउँसै रक्सी खाने होइन नि त यसरी। ल मेरो भन्नु केही छैन, यतिमै मेरो
होइन हुन्छ बा हुन्छ, आज हाम्रो यति पार्टी भएर मात्रै बाबा, हामीलाई नराम्रो नसोच्नु है। ल हिँड्नु कान्छा, हिँड हिँड।
ल नराम्रो सोचेको होइन, आफै बन बन्यो।
ल ल ल ल। ओ मोटे दाई के गर्दै र यहाँ बसेर एक्लै?
ओहो, तिमीहरूले मात्रै खिच्यो, तिमीहरूले मात्रै खायो, तिमीहरूले मात्रै भोडी ढडायो, हामीलाई छैन।
हेर्नु त नि तपाईँ हुनुहुन्थेन भएको भए त तपाईँलाई पनि डराउँथ्यौँ नि मोटे दाई।
यसो हामीलाई पनि सोध्ने पुज्ने, यसो खाम भन्ने, आफूले मात्रै घिच्न पाए भयो।
ए मोटे दाई तपाईँ पनि त भेट्नु पर्यो नि त सँगै बसेर खानलाई। तपाईँलाई जङ्गलतिर डुल्दै ठिक्क छ। आज दाजुभाइ भेट भएको, कान्छाले पनि दाई आज चिसो बियर खान जाऊँ भन्यो, गइयो रन्काइयो लडिजुम भएर आइएछ। दिउँसो हेर्नु त अब घर कसरी अनुहार देखाउने, हामी त तीन छकमा छौँ मेरो दाई।
अबदेखि भोलिदेखि मलाई छुटायो भने तिमीहरूको घाँटी रेडिदिन्छु म। म पनि त्यो जस्तै भएर हिँड्न मन लाग्छ, मलाई पनि खाने लहर छ, मलाई नछुटाउ अब भोलिदेखि। भोलि मैले तिमीहरूको पार्टीमा लगेनौ, सामेल गरेनौ, तिमीहरू जस्तै हिँड्न मन लाग्छ, म तिमीहरू जस्तै खान मन लाग्छ, मेरो मन छैन र।
ल ल हुन्छ मोटे दाई, टेन्सन नगर्नु न, हामीले अब सधैँ खाइन्न के अरे होइन कान्छा, हामीले यसो मेसो मिल्दा मात्रै खाने हो। मेसो मिल्दा चाहिँ तैँले अब मोटे दाईलाई पनि सम्झे, मोटे दाईलाई पनि बिचरा कल कल भएको रहेछ, हामीले सम्झिनु पर्ने, भेट पनि भएन। अब चाहिँ कान्छा तैँले हाम्रो पार्टीको योजना चल्ने बित्तिकै मोटे दाईलाई फोन गरेर सम्पर्क गर है। अनि मोटे दाई अब यस्तो झ्याप भएर आइएछ हेर्नु, घर गए बाले सेक्छन्, हजुरकोतिर यसो गुन्द्री सुनि पसारेर एकछिन पल्टिनु मिल्दैन होला र?
अब आफ्नो घर जाने सुत्ने, बुढीले पिटेन पिट्छन्, बामाले पिटेन पिट्छन्, जे गर्छन् घरै गर्छन्, मेरो घर ठाउँ छैन गुन्द्री पछारेर सुत्न। ल आफ्नो घर जाने, अब आज आफ्नो घर जाने, अबदेखि मलाई पनि सामेल गर्ने।
ए जाम भयो
होइन कान्छा, त्यसो भए चाहिँ हामीले फेरि लगिन्न है। अहिले हामीलाई दुःख पर्दा चाहिँ एउटा गुन्द्री नदिनेलाई हामीले फेरि खान्छ होला त कान्छा।
होइन,
छैन छैन, ल जाने, आफ्नो घर जाऊ, आजलाई जाऊ, भोलि भोलि हेरौँला।
कान्छा भस्काइदिउँ कि क्या हो मोटे
ल
होइन होइन,
दाईलाई, फेरि ल्याउ गर्छन् त यार।
ल भोलि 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 गरौँला। ल ल ल जाऊ जाऊ
जाम।
यिनलाई अब खुवाइनेवाला छैन है कान्छा, यहाँ जाँटै एउटा गुन्द्री नदिनेलाई कसले खुवाउँछ होला।
आज।
मम्मी आउनुभयो?
हजुर छोरी सन्चै छौ?
हजुर सन्चै हुनुहुन्छ?
ठिकै छु म।
के ल्याइदिनु भयो?
ए छोरी गाडी जाम भएर केही ल्याउन पाइनँ। छोरी त्यहाँ। नमस्ते आमा, सन्चै हुनुहुन्छ?
नमस्ते नानी। हजुर सन्चै नानी। ए आउनुभयो?
हजुर हुन्छ आमा।
आउनु नानी, बस्नु यहाँ। सन्चै आउनुभयो नानी?
हजुर एकदम, हजुर एकदम ठिकै, राम्रै भयो।
बाटोमा केही दुःख त भएन नि? ल म पानी लिएर आउँछु, बस्नु है।
हस् हस् हुन्छ। छोरी के छ ठिकै छ नि? अनि पढाइ कस्तो छ नि? स्कुल हिँडिरह नि त?
मम्मीको कति याद आउँछ, हजुरहरू नि भेट्न आउनुहुन्न?
होइन छोरी म आइरहेको छ नि त, म आइरहेको छ ल। यो स्कुल हिँड्दाखेरि चाहिँ खाजा किनेर खाऊ ल। ल म टेन्सन नगर, म आइरहेको छ छोरी, पिर नहाली ल।